So hello guys, welcome back to my another video. So आजको भिडियोमा चाहिँ तपाईँहरूले मोटो भ्लग कसरी गर्न सक्नुहुन्छ, मोटो भ्लगको लागि के के सामग्रीहरू चाहिन्छ, फोनबाट मोटो भ्लग कसरी गर्न सकिन्छ भनेर म तपाईँहरूलाई सिकाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिला तपाईँले एउटा इक्विपमेन्ट्स किन्नुपर्ने हुन्छ हैन। तपाईँले हेर्न सक्नुहुनेछ, यसबाट चाहिँ हामीले मोबाइलबाट बनाउन सकिन्छ भ्लग। यसलाई चाहिँ सिम्पली 600-700 पाइन्छ, तपाईँले अनलाइन अर्डर गर्न सक्नुहुनेछ, अफलाइनै मोबाइल पसलहरूमा गएर पनि किन्न सक्नुहुनेछ। र तपाईँले यसलाई किनिसकेपछि तपाईँले हेलमेटमा यसलाई चाहिँ यसमा हाल्नुपर्ने हुन्छ यसरी हैन। सिम्पली म यसलाई हाल्छु। सिम्पली यसलाई चाहिँ यहाँ तपाईँले एडजस्ट गरेर सिधा हाल्नु होला। मैले यसलाई चाहिँ यहाँ सिधा हाल्न गइरहेको छु। यसलाई तपाईँहरूले राम्रोसँग एडजस्ट गरेर यसमा फिट गर्नु होला। यो चाहिँ तपाईँले कहाँबाट अर्डर गर्न सक्नुहुनेछ भनेर मैले तपाईँलाई लिङ्क पनि दिनेछु डिस्क्रिप्सन बक्समा, त्यो गएर तपाईँले त्यहाँबाट सिम्पली यसलाई पर्चेस गर्न सक्नुहुनेछ। यसबाट चाहिँ मोटो भ्लग चाहिँ नि राम्रै हुन्छ हैन, बिगिनर्सहरूको लागि चाहिँ एकदम ठिक हुन्छ मोटो भ्लग गर्नको लागि। सिम्पली यसलाई यसरी तन्काएर यहाँ लक गरिदिनु होला। ल तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ, यसलाई चाहिँ यसरी राम्रोसँग एडजस्ट गरेर यहाँ एड गर्नु होला। यसलाई एड गरिसकेपछि चाहिँ तपाईँहरूले यो चाहिँ नि यसमै नै आउँछ हैन। तपाईँले सिम्पली यसलाई चाहिँ यहाँ एड गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ यहाँ सिम्पली यसलाई यहाँ एड। सो गाइज, हाम्रो चाहिँ हेलमेटमा हालिसकेपछि चाहिँ यस्तो सिन आउँछ हेलमेटबाट चाहिँ नि हैन। हामीले चाहिँ मसँग चाहिँ अहिले बाइक चाहिँ यहाँ एभाइलेबल छैन, सो तपाईँहरूलाई मैले बाइकमा चाहिँ देखाइनँ। सो तपाईँहरूले यस्तो सिन आउँछ हाम्रो यहाँ चाहिँ नि अगाडिको सिन चाहिँ देखिन्छ राम्रोसँगै हैन। हाम्रो हल्का यसलाई तल यसरी एडजस्ट गरेर हाल्नुभयो भने चाहिँ हाम्रो ह्यान्डलसम्मको अगाडिहरूको सिन पनि सबै देखिन्छ। सिम्पली तपाईँले यसरी नै सजिलै गरेर मोटो भ्लग गर्न सक्नुहुनेछ। र फोनहरूको केही सेटिङ पनि तपाईँले एनेबल गर्नुपर्ने हुन्छ। म त्यो फोनको सेटिङ चाहिँ तपाईँलाई म फोनको क्यामेरामा गएर देखाउँछु। क्यामेरालाई ओपन गर्नु होला तपाईँले सिम्पली आफ्नो फोनको क्यामेरालाई ओपन गरिसकेपछि तपाईँहरूले यहाँ एउटा अप्सन देख्न सक्नुहुनेछ भिडियोमा गएपछि 0.5x भन्ने, यसलाई सिम्पली एनेबल गर्नु होला। एनेबल गरिसकेपछि चाहिँ यसले चाहिँ तपाईँको हल्का टाढासम्मको देखाउँछ हैन। हाम्रो चाहिँ नि जब यो हेलमेटमा बस्छ यसरी हैन, यसले चाहिँ ह्यान्डलहरूसम्मको देखाउँछ। सो यसरी नै तपाईँहरूले गाइज हैन मोटो भ्लग गर्न सक्नुहुनेछ। र तपाईँहरूले आफ्नो इयरफोनलाई चाहिँ फोनको इयरफोन हाल्ने ठाउँमा हालेर चाहिँ भित्र यो ठाउँमा चाहिँ एडजस्ट गर्नु होला। तपाईँहरूले देख्न सक्नुहुनेछ। सिम्पली म तपाईँलाई देखाउनेछु। यता तपाईँले एडजस्ट गर्नु होला, सिधै मुखमै चाहिँ नहाल्नु होला, किनकि मुखमै हाल्यो भने चाहिँ हाम्रो सासको आवाज आउँछ त्यहाँ हैन। सो यही नै गाइज आजको भिडियोमा चाहिँ। भिडियो अलिकति पनि हेल्पफुल लाग्छ भने च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला। Thanks for watching.